नयाँ आर्थिक वर्ष सुरु भएसँगै विभिन्न महानगरपालिकामा जनताका आधारभूत आवश्यकताका सेवामा करको दर उच्च गरिएको भनेर आलोचना भइरहँदा काठमाडौं महानगरले भने त्यस्ता सेवामा करका दरहरू नबढाएको दावी गरेको छ। महानगरपालिकाले चालू आर्थिक वर्ष 2075-76 का लागि विशेष गरी घर जग्गाको मूल्याङ्कन रकममा वृद्धि गर्दै कर बढाएको बताएको छ। महानगरपालिकाले आर्थिक ऐन 2074 मार्फत घर जग्गाको मूल्याङ्कन बढाएको हो। मूल्याङ्कन गरिएको घर जग्गा करलाई सम्पत्ति ऐन अन्तर्गत मूल्याङ्कन गरिएको रकमको 0.01 प्रतिशतदेखि 0.06 प्रतिशतसम्म वृद्धि गरेको महानगरपालिकाले बताएको छ।
वास्तविक सम्पत्ति घर र जग्गा, अहिलेलाई यो सम्पत्ति करले परिभाषित गर्न खोजेको घर र घर रहेको जग्गा भनेर जुन परिभाषा गर्यो त्यो परिभाषाभित्र रहेर हामीले सम्पत्ति करका दरहरू निर्धारण गऱ्यौँ। यी आधारहरू लिएर अहिले सम्पत्ति कर निर्धारणको प्रक्रिया सुरु गरेका छौँ र सम्पत्ति कर तिर्नुपर्ने दायित्व भएका करदाताले घर र जग्गाको मूल्याङ्कनमा हुन आउने जम्मा रकममा 0.01 प्रतिशतदेखि 0.6 प्रतिशतसम्म सम्पत्ति कर तिर्नुपर्ने हुन्छ।
काठमाडौं महानगरपालिकाले चालू आर्थिक वर्ष 2075-76 का लागि 10 प्रतिशतको घरबहाल कर तिर्नुपर्ने व्यवस्था गरेको छ। महानगरपालिकाले व्यावसायिक र व्यक्तिगत दुवै प्रकारका घरबहाल करमा 10% कर निर्धारण गरेको हो।
तर कानुनले कुनै पनि आधारमा यो संवैधानिक व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन कहीँ पनि छुट्टा छुट्टैले छुट्टा छुट्टैलाई उठाउने, अर्थात् प्राकृतिक व्यक्तिलाई स्थानीयले उठाउने, कानुनी व्यक्तिलाई अर्कैले उठाउने भनेकै छैन। बहाल करको एकल अधिकार स्थानीय तह हो, यहाँ काठमाडौं महानगरपालिका हो। त्यसकारण त्यहाँ कानुनी व्यक्तिले पनि तिर्नुपर्छ, प्राकृतिक व्यक्तिले पनि तिर्नुपर्छ र सबैले तिर्ने जम्मा 10%, कुल बहाल रकमको वार्षिक 10% बरु त्यसलाई किस्तामा तिर्न सक्ने प्रावधान छ नै।
काठमाडौं महानगरपालिकाले करको दायरामा वृद्धि मात्र नभई आन्तरिक स्रोतको प्रभावकारी परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास, सक्षम कर प्रशासनको निर्माण, कर दायरा विस्तार र राजस्व चुहावट नियन्त्रण गर्नु जरुरी छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ अनिस्मा बस्नेत, काठमाडौँ।